नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जनस्वास्थ्य बहस कार्यक्रम अन्तर्गत हामी विभिन्न प्रकारका नसर्ने रोगहरूबारे चर्चा गर्ने गर्दछौँ र यसै क्रममा आज हामीले अर्को एउटा महत्त्वपूर्ण नसर्ने रोग मुटु रोगबारे उपस्थित भएका छौँ र आजको यस कार्यक्रममा हामी यसै मुटु रोगबारे नै चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, विश्वव्यापी रूपमा हेर्ने हो भने पनि अधिक मात्रामा मानिसहरूको मृत्यु मुटु रोगको कारणबाट भइरहेको छ। त्यसैले यसलाई किलर नम्बर 1 पनि भनेर विज्ञहरूले भन्ने गर्नुहुन्छ। दर्शकवृन्द, मुटु रोग भनेको के हो, यसमा हामी कसरी सजगता अपनाउन सक्छौँ, यसको रोकथाम, नियन्त्रण र उपचार के हुन सक्छ, आजको यस कार्यक्रममा हामी यसबारे नै चर्चा गर्न गइरहेका छौँ। डाक्टर साहब, नसर्ने रोग, त्यसमा पनि मुटु रोग, यहाँले नै भन्ने गर्नुहुन्छ यो चाहिँ किलर नम्बर 1 हो भनेर, होइन? अहिले यो अवस्था के छ?
झन्डै झन्डै 25% नेपाली नागरिक कुनै न कुनै प्रकारको मुटु रोगबाट पीडित हुनुहुन्छ र वर्षेनी झन्डै झन्डै जति मृत्यु हुन्छ मानिसहरू त्यसको 35% मानिसहरूको मृत्यु चाहिँ मुटु रोगको कारणले हुन्छ। र अहिले पछिल्लो समयमा यो मुटुका रोगहरू चाहिँ एकदमै छिटो छिटो बढिराखेको छ।
हजुर
हामीले देखिराखेका छौँ कि यो ब्लड प्रेसर भयो, त्यसपछि सुगर, त्यसपछि यो हार्ट एट्याक, बाथ मुटु रोग, कोलेस्ट्रोलको समस्या हो, यस्ता प्रकारका मुटुका रोगहरू एकदमै छिटो छिटो बढिराखेका छन्।
हजुर हजुर, के कारणले चाहिँ बढिरहेको छ डाक्टर साहब?
अहिले मानिसहरूको यो जीवनशैली बदलिएको छ। हामीले यो मुटु रोगको सम्बन्ध प्रत्यक्ष रूपमा जीवनशैलीसँग हामीले जोडेर हेर्छौँ र यसलाई जीवनशैलीसँग सम्बन्धित रोग पनि भनेर भन्छौँ।
हजुर
अब यसबाट हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि मानिसहरूको खानपान परिवर्तन भएको छ। मान्छेहरू धेरैजसो अत्यधिक रूपमा धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ, खानामा मिसावट छ, जङ्क फुडको प्रयोग धेरै छ, मानिसहरूमा व्यायाम गर्ने बानी छैन, मानसिक तनाव धेरै छ, अब औषधि उपचार गर्न पनि रोगले नच्याप्दासम्म गर्ने चलन छैन।
हजुर
त्यसरी यो जीवनशैलीसँग सम्बन्धित जुन एउटा स्थिति बिग्रिएको छ, त्यस्तै वातावरण बिग्रिएको छ, प्रदूषण छ, यी सबै कारणहरू हुन् अहिले मुटु रोग बढ्नुको पछाडि।
हजुर हजुर। तर पनि अब हामीले मुटु रोग भन्ने बित्तिकै त यसका विभिन्न भेग विषय भनौँ न, यसमा त विभिन्न प्रकारका रोगहरू रहेका छन्, होइन? तर पनि नेपालमा सरस्वती हेर्ने हो भने चाहिँ कस्तो खालको मुटु रोगहरू चाहिँ अधिक मात्रामा हामीले पाउँछौँ?
अब विशेष गरी हामीले तिनवटा भागमा बाँड्छौँ मुटु रोगलाई।
हजुर,
एउटा चाहिँ जन्मजात मुटुको रोग, बच्चा जन्मने बित्तिकै हुने समस्याहरू, अब आमाको त्यो जन्मजात जस्तै मुटुमा हुने पुवालहरू भयो, मुटुका यो जुन मुटुको हाम्रो बनावट छ त्यसमा हुने विकृति जन्मदाखेरि नै लिएर आउने, त्यो एक प्रकारको मुटुको रोग हो भने अब बालबालिकालाई लाग्ने मुटुको रोग छ जसलाई हामी बाथ मुटुको रोग भन्छौँ।
त्यो चाहिँ जन्मजातै हुने भयो। हजुर हजुर हजुर
यो स्कुल जाने उमेरका बालबालिकाहरू, विशेष गरी 5 देखि 15 वर्षसम्मका बालबालिकाहरू जसको बराबर यो घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने हुन्छ र त्यो बेलामा चाहिँ उपचार गरेन भने यो घाँटीमा बिग्रिएको टन्सिलले मुटुमा एट्याक गर्छ, हेर्नुहोस् है, मुटुको रोग लाग्छ अनि मुटुको भल बिग्रन्छ, मुटु सुन्निन्छ अनि मुटु यो बालबालिकाको उमेरमा नै मुटु बिग्रिएर हार्ट फेल भएर बालबालिकाको मृत्यु हुन्छ। यसलाई चाहिँ बाथ मुटुको रोग भन्छौँ हामी।
हजुर
त्यसपछि जब मानिस ठुलो हुन्छ, वयस्क हुन्छ, 18 वर्ष माथि उमेर क्रस गरिसकेपछि मानिसलाई यो जीवनशैलीसँग सम्बन्धित रोग लाग्छ, उच्च रक्तचाप र हृदयघात। त्यसैले मोटामोटी रूपमा हामीले जन्मजात मुटुको रोग, त्यसपछि बाथ मुटुको रोग अनि हृदयघात, ब्लड प्रेसर हो, यसरी यो रूपमा हामीले बुझ्नुपर्ने।
हजुर हजुर हजुर। जस्तै यहाँले अघि बातमुटु रोग भन्नुभएको थियो नि, त्यो चाहिँ बालबालिकाहरूमा मात्र हुन्छ कि त्यो बालबालिका ठुलो भइसकेपछि पनि उसलाई देखा पर्छ, कस्तो के हुन्छ?
अब धेरैजसो यो 5 देखि 15 वर्षसम्म, कसै कुनै कुनै बेलामा अझ 18 वर्षको उमेरसम्म पनि यो त्यो उमेरका बालबालिकालाई लाग्ने हो यो समस्या। तर त्यो समयमा जब यो रोग लाग्छ, लागेपछि ऊ जिन्दगीभर त्यो रोगबाट पीडित हुन्छ। त्यसैले कतिपयले चाहिँ यो बालबालिकाको उमेरमा, त्यो उमेरमा त्यो रोग लागेको थाहा हुँदैन। जब रोग बढ्दै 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 जान्छ अनि ठुलो भएर 20 वर्ष 25 वर्ष भएको त्यो समयमा अनि रोगका लक्षणहरू जब बढ्न थाल्छन् अनि त्यो रोगको डायग्नोसिस हुन्छ। त्यसैले रोग चाहिँ त्यो बालबालिका यो केटाकेटी हुँदाखेरि नै लागेको हो, थाहा मात्रै भएको चाहिँ पछि गएर हो।
हजुर
हामीले बुझ्नुपर्छ कि ठुलो मान्छे भनौँ न 30-35 वर्षको मान्छेलाई टन्सिल बढ्यो, घाँटी दुख्यो भने उसलाई त्यो बाथ मुटु रोग लाग्दैन, त्यो हुने सम्भावना हुँदैन। सम्भावना अत्यधिक हुने भनेकै त्यो बालबालिकाहरूलाई, किनभने उनीहरूको त्यो रोगसँग लड्ने क्षमता एकदमै कम हुन्छ। टन्सिल बढ्यो, टन्सिल पाक्यो, घाँटी दुख्यो, मामुली समस्याको रूपमा हामी लिन्छौँ नि। त्यसलाई मामुली समस्याको रूपमा लिँदाको फल के हो त भन्दाखेरि उनीहरू बाथ मुटु रोगबाट पीडित हुन जान्छन्। यो किन हुन्छ भन्दाखेरि जुन कीटाणुहरू छ, यो टन्सिलाइटिस गराउने, फ्यारिन्जाइटिस गराउने, त्यसले गर्दाखेरि शरीरमा एक प्रकारको विकृति उत्पन्न गराउँछ अनि त्यसले मुटुको भल्भलाई आक्रमण गर्छ, त्यो भल्भलाई नै बिगार्छ, भल्भ बन्दै नहुने, भल्भ खुल्दै नखुल्ने, त्यस्तो प्रकारको विकृति उत्पन्न हुन्छ, जसले गर्दाखेरि मुटु चाहिँ सुन्निन्छ अनि मुटुले राम्रोसँग काम गर्न सक्दैन।
हजुर हजुर
र हाम्रो नेपालको तथ्याङ्क अनुसार कस्तो छ त भन्दाखेरि धन्नै धन्नै वर्षमा 1000 बालबालिकाहरू यो बाथ मुटुको कारणबाट मर्ने गर्छन् र नेपालमा 1 लाखभन्दा बढी यस्ता प्रकृतिका बाथ मुटु रोग लागेर समस्यामा परेका मानिसहरू छन्।
हजुर। यो मृत्यु नै हुने अवस्था चाहिँ के उपचार नपाएर कि अथवा थाहा नपाएर यहाँले भने जस्तो?
एक त डायग्नोसिस नभएर हो, किनभने सुरुको अवस्थामा थाहा हुँदैन। कुन बेला थाहा हुन्छ भन्दाखेरि जब रोग एकदम बढिसकेका हुन्छ। लक्षण कस्तो हुन्छ त भन्दाखेरि हिँड्दाखेरि स्याहाँ स्याहाँ हुने, मुटु हल्लिने। हामीहरूले त अलिअलि हुँदासम्म त उपचार गराउन जाँदैनौँ, किनभने हाम्रो त्यस्तै छ परिस्थिति। जब लक्षण देखिन थाल्छ, जब कुनै एउटा बालक अथवा बालिका स्कुलमा जाँदाखेरि आफ्ना साथीहरूसँग हिँड्दा कुद्दा खेल्दा आफ्ना साथीहरूले कुद्दाखेरि केही पनि हुँदैन, उसलाई चाहिँ स्याहाँ स्याहाँ हुन्छ, मुटु हल्लिन थाल्छ, अनि त्यसपछि उसको परीक्षण गर्न जाने, त्यस्तो भनौँ न त्यस्तो परिस्थितिमा जाँदाखेरि अनि मुटुको भिडियो एक्सरे गरेर हेर्दाखेरि मुटु सुन्निएको हामी देख्छौँ।
हजुर। नसर्ने रोगहरूको लक्षण देखिँदैन, लक्षण नदेखेको हुनाले मानिसहरू जचाउन पुगिहाल्दैनन् होइन, ढिलो पुग्छन् भनौँ न, उपचारमा ढिलो पुग्छन् भन्ने कुराहरू। जस्तै मुटुको असहजता अर्थात् मेरो मुटु बिग्रँदैछ, अस्वस्थ हुँदैछ भन्ने कुराको चाहिँ हामीले जानकारी लिन सक्छौँ कि सक्दैनौँ? कस्ता कस्ता लक्षणहरूले चाहिँ हामी थाहा पाउन सक्छौँ डाक्टर साहब?
मुटु रोग अब सुरुमा लाग्दाखेरि खासै लक्षण हुँदैन, त्यसैले मुटुका कैयौँ रोगहरू छन्। विशेष गरी धेरै जसो हामीले केमा भन्छौँ त भन्दा यो उच्च रक्तचापमा।
हजुर
सुरु उच्च रक्तचापलाई साइलेन्ट किलर पनि भनेर भन्छ। साइलेन्ट किलर भनेको सुसुप्त हत्यारा।
हजुर
यो के भनेको त भन्दाखेरि लक्षण केही पनि छैन, तर यसले चाहिँ मानिसलाई मृत्युको मुखमा पुर्याउँछ है। अब ब्लड प्रेसर हामी भन्छौँ कि 120 का मुनि 80 नर्मल ब्लड प्रेसर हो। अब योभन्दा बढ्दै बढ्दै गएर अब 130सम्म पनि ठिकै हो, अब 130 का बाट माथि गयो भने यो बढेको ब्लड प्रेसर भन्छ। मान्छेको ब्लड प्रेसर 200 पुग्दा पनि मान्छेलाई लक्षण नहुन सक्छ। हेर्नुहोस्, जम्मा 100 कडा 5% ब्लड प्रेसरका रोगीहरूलाई मात्रै लक्षण देखिन्छ। अब लक्षणै नदेखिने भएको हुनाले यसलाई चाहिँ साइलेन्ट किलर भने हो। त्यस्तै प्रकारले अब हृदयघातको कुरा गरौँ, मान्छेलाई एकैचोटि हृदयघात हुने होइन, बिस्तारै बिस्तारै त्यो रक्तनलीभित्र बोसो जमेर साँगुरो हुँदै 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 गएर जब त्यो 60% भन्दा बढी साँगुरो हुन्छ अनि मात्रै मान्छेलाई त्यो छाती दुख्ने लक्षण देखिन्छ।
हजुर
त्यसैले हामी लक्षणमा चाहिँ आधारित हुनु हुँदैन, किनभने मुटुका धेरै रोगहरूका लक्षण हुँदैनन्। जब लक्षण देखिन्छन्, कस्ता लक्षण देखिन्छन् भने पहिलो लक्षण भनेको यो छातीको मध्य भागमा दुख्ने, हिँड्दाखेरि दुख्ने, आराम गर्दाखेरि ठिक हुने, यो पहिलो लक्षण हो।
हजुर
परिश्रम गर्दा छातीको मध्य भागमा पीडा उत्पन्न हुने र त्यो दुखाइ चाहिँ बायाँतिर सर्ने, बायाँ हात भयो, चिउँडो भयो, बायाँको छातीबाट चाहिँ यसरी बायाँतिर सर्ने।
हजुर हजुर। तर दुखाइ चाहिँ मध्यभागमै हुन्छ।
छातीको मध्य भागमा मान्छेलाई के लाग्छ भने नि यो हाम्रो मुटु चाहिँ छातीको बायाँपट्टि छ जस्तो लाग्छ, वास्तवमा मुटु चाहिँ छातीको बायाँपट्टि छैन, मुटु चाहिँ छातीको बिच भागमा छ।
हजुर,
त्यसैले छाती यो बिच भागमा दुख्यो भने मुटु दुख्या हो। हेर्नुहोस् है, यो कुरो हामीले बुझ्नुपर्छ। त्यसैले एउटा लक्षण, प्रमुख लक्षण भनेको छातीको मध्य भागमा दुख्ने एउटा। दोस्रो मुटु हल्लिने, ढुक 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 ढुक, अझै त्यो मुटु चाहिँ बेतालले चल्ने है, बेतालले चल्ने, मुटु चाहिँ तालसँग चल्नुपर्छ, ढुक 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 ढुक, ठिक्क तालले चल्नुपर्छ। तब जब मुटु बेतालले ढुक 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 त्यसरी बेतालले चल्छ, त्यो पनि मुटु रोगको लक्षण हो, आफूले अनुभव गरिन्छ।
त्यो आफैले पनि अनुभव गर्न सकिन्छ।
दोस्रो भयो। तेस्रो हिँड्दाखेरि दम बढ्ने, आराम गर्दाखेरि ठिक हुने, त्यसैले दम बढ्ने पनि मुटु रोगको लक्षण हो। त्यस्तै प्रकारले खुट्टा सुन्निने, त्यो पनि मुटु रोगको लक्षण हो। कतिपय अवस्थामा चक्कर लाग्ने, टाउको दुख्ने पनि मुटु रोगको लक्षण हो। तर मैले तिनवटा लक्षणमा जोड दिन चाहन्छु। एउटा छातीको मध्यभागमा दुख्ने एउटा लक्षण, दोस्रो हिँड्दाखेरि दम बढ्ने त्यो दोस्रो लक्षण, र मुटु हल्लिने, मुटुको धड्कनमा गडबडी उत्पन्न हुने त्यो तेस्रो लक्षण। हामी यो तिनवटा लक्षणमा चाहिँ एकदमै होसियार हुनुपर्छ।
बाथ मुटु रोग भन्नुभयो यहाँले। मुटु रोग त भयो, अब उसलाई चाहिँ बच्चामा उपचार गरिएन, ठुलो भएपछि उसलाई मुटु रोग देखा पर्यो। अब यसको उपचार चाहिँ के त डाक्टर साहब?
हामीले कसरी बुझ्नुपर्छ भने अब सानो उमेरमा मुटु रोग लाग्यो, बाथ मुटुको रोग लाग्यो, मुटुको भल बिग्रियो, अब अलि ठुलो भएपछि भनौँ न अब 30 वर्ष 35 वर्षको उमेर पुगेपछि बल्ल थाहा भयो कि उसलाई त्यो रोग रहेछ। अब अब त्यो रोग कुन अवस्थामा छ हामी छुट्याउँछौँ, पहिला मुटुको कतिको बिग्रिएको छ त्यो पत्ता लगाउँछौँ, अनि त्यसपछि अनि उपचारको कुरो आउँछ। यत्तिकै छोडिदियो भने रोग झन् बढ्दै जान्छ। त्यसैले जसको बाथ मुटु रोग छ, जसको मुटुको भल बिग्रिएको छ, उसले कम्तीमा पनि 40 वर्षको उमेर नपुग्दासम्म पेनिसिलिन भन्ने औषधि लिनुपर्छ। त्यो सुईको रूपमा पनि लिन सकिन्छ, सुई 3-3 हप्तामा लिनुपर्छ। चक्कीको रूपमा पनि लिन सकिन्छ। चक्की लियो भने बिहान बेलुका 2 टाइम दैनिक रूपमा चक्की खानुपर्छ। यसले के गर्छ भन्दाखेरि मुटुको भल बिग्रने, मुटु झन्झन बिग्रदै जाने प्रक्रियालाई यसले रोक्छ र यो चाहिँ कम्तीमा पनि 40 वर्षको उमेरसम्म गर्नुपर्छ। र यदि मुटु सुन्निएको रहेछ, मुटुको धड्कन बिग्रिएको रहेछ, मुटु कमजोर भएको रहेछ भने यो पेनिसिलिन औषधिको साथमा अरू औषधिहरू पनि खानुपर्छ। त्यसैले जीवनभर नै बाथ मुटुका रोगीहरूले कुनै न कुनै औषधिको सेवन गर्नुपर्छ। यदि यो गर्यो भने मुटुको अपरेसन गर्नुपर्ने अवस्थाबाट अथवा मुटु फेलै भएर मृत्यु हुने सम्भावनाबाट बच्न सकिन्छ। अब मुटु धेरै बिग्रिएको रहेछ भने मुटुको अपरेसन पनि गर्नुपर्ने हुन्छ। यो भयो बाथ मुटु रोगको कुरा। अब बाथ मुटु रोग बाहेक अब अरू पनि रोगहरू छन् हेर्नुहोस् है। अब हामीले मुटुको सुरक्षाको कुरा हामीले ध्यान दिनुपर्छ, मुटुलाई जोगाउने कुरा। अब मुटुको रोग जीवनशैलीसँग सम्बन्धित छ हामीले भन्छौँ, ब्लड प्रेसरको समस्या, कोलेस्ट्रोलको समस्या, हृदयघातको समस्या, हिजो आज जीवनशैलीसँग सम्बन्धित यी रोगबाट धेरै मानिसहरू पीडित छन्। पहिलो नम्बरमा हाम्रो मुटु बिग्रनको मुख्य एउटा नम्बर पहिलो कारण भनेको चुरोट र सुर्ती हो। त्यसैले कोही चुरोट सुर्ती खानुहुन्छ त्यो बन्द गर्नुपर्छ। घरमा कसैले चुरोट खान्छ भने पनि घरमा आफ्नो परिवारको सदस्यले खाएको चुरोटको धुवाले अन्य व्यक्तिहरूलाई पनि असर पार्छ, खानिदिनु भएन चुरोट पिउ, एउटा नम्बर 1। अर्को रक्सी हो हेर्नुहोस्, रक्सीको सेवनले पनि मुटुलाई बिगार्छ।
यहाँले जीवनशैलीको कुरा गरिरहँदाखेरि एक्सर्साइज होइन, व्यायाम पनि एकदमै जरुरी छ भनिन्छ। तर यहाँ व्यायाम सम्बन्धी पनि धेरै भ्रमहरू रहेको छ कि दिनभरि हिँड्छु अथवा म घरको काम गर्छु त्यसले पनि व्यायाम पुगिहाल्यो नि, कति गर्ने कसरी गर्ने, उफ्रिने मात्रै हो कि भन्ने कुराहरू पनि रहेको छ होइन। तर अनिवार्य छ, गर्नुपर्छ दैनिक रूपमा भनेर यहाँले भन्ने गर्नुहुन्छ नि होइन।
कुनै पनि व्यक्तिले दिनमा 30 मिनट हेर्नुहोस् है, जम्मा आधा घन्टा मात्रै फटाफट हिँड्ने अथवा फुर्तिलो साथ कुनै काम गर्ने, कुनै खेलकुदमा सहभागी हुने, हिँडे मात्रै पुग्छ। तपाईँ आधा घन्टा हप्ताको 5 दिन भनेपछि एक हप्तामा 150 मिनट हामी हिँड्ने गऱ्यौँ भने मुटुलाई स्वस्थ राख्नलाई पुग्छ भन्छ। धेरै जस्तै मैले त्योभन्दा बढी गर्छु त 1 घन्टा हिँड्छु दिनदिन अथवा 2 घन्टा हिँड्छु। तपाईँ 1 घन्टा हिँड्नुहोस्, 2 घन्टा हिँड्नुहोस् अथवा 30 मिनट मात्रै हिँड्नुहोस्, फाइदा एउटै हो।
बच्चाहरूमा जन्मजातै मुटु रोग, मुटुमा प्वाल परेर चाहिँ बच्चा जन्मेका हुन्छन्। अब हस्पिटलमा बच्चा जन्मियो थाहा हुन्छ बच्चालाई अलरेडी मुटु रोग रहेछ भनेर। त्यो मुटु रोग अलरेडी मुटु रोग भएर आमाको पेटभित्रैबाट चाहिँ मुटु रोग लाएर आउनुको कारण चाहिँ कि आमाको खानपिनको कारणले हो कि के भएर चाहिँ त्यस्तो भएको?
जन्मजात मुटुका रोगहरू वंशानुगत रोग हुन्छन्। कतिपय त्यो वंशमा त्यो रोग छ भने आमाको कुनै केही दोष नभए पनि, खराबी नभए पनि त्यो आउन सक्छ, एउटा कुरा। अर्को कुरा आमाको धेरै भूमिका छ हेर्नुहोस्। जस्तै भनौँ न, अब पेटमा जब बच्चा हुर्कँदै गर्छ 12 हप्ता, पहिलो 12 हप्ता एकदमै महत्त्वपूर्ण छ। पहिलो 3 महिना भनौँ न, त्यो 3 महिनामा बच्चाको मुटुको पनि निर्माण हुन्छ। त्यो बेलामा आमालाई भिटामिनहरू पुगेन, प्रोटिनहरू पुगेन, अर्थात् कुपोषण भयो भन्ने एउटा कारण, त्यसले पनि मुटुको विकृति ल्याइदिन सक्छ। अर्को कुरा, त्यो अवस्थामा आमालाई रुगाखोकी लाग्यो, भाइरसले आक्रमण गर्यो भने कुनै कुनै त्यस्तो प्रकारका जीवाणुहरू छ जसले मुटुमा त्यो विकृति बनाइदिन्छ वा आफ्नो पेटभित्र हुर्किँदै गरेको बच्चाको मुटु विकृत बनाइदिन सक्छ। त्यस्तै प्रकारले तेस्रो के छ त भन्दाखेरि आमाले कुनै खान नहुने प्रकारका औषधिहरू, कतिपय औषधिले साइड इफेक्ट गर्छ भन्छौँ नि हामीले। त्यसैले यो 3 महिनाको अवधिमा गर्भवती महिलाले भर्सक औषधि नखानु भनेको कारण त्यो। फेरि कुनै कुनै औषधिले त्यो शरीरलाई विकृत बनाइदिन्छ, शरीरको विकृति, मुटुको विकृति ल्याउन सक्छ भने। अर्को के त भन्दाखेरि एक्सरेको विकिरण, एक्सरेमा पनि देखिनुहुन्न भनिन्छ नि हामीले है। हो, त्यसैले मोटामोटी रूपमा यी कुराहरू, आमालाई हुने कुपोषण, आमालाई हुने इन्फेक्सन, आमाको अब औषधि अनावश्यक प्रकारको सेवन, हो यी कारणले गर्दाखेरि मुटु चाहिँ विकृत लिएर चाहिँ यसरी जन्मजात मुटु रोगी बच्चा जन्मिन सक्छ।
हाम्रो वरिपरि हाम्रो जनजीवनमा यस्तो भएको छ कि हिजो मात्रै मुटुको होल बडी सबै चेकअप गरेर आएको, इको नि गरेर आएको, अनि भोलिपल्ट चाहिँ हार्ट एट्याक हुने अथवा त्यही मुटु सम्बन्धी नै रोग लागेर म हस्पिटल भर्ना भएँ भन्ने आएको हुन्छ।
अब हृदयघात भनेको मुटुको सबैभन्दा खतरनाक रोग हो, किनभने यो हृदयघात हुँदाखेरि मान्छेको मृत्यु हुनसक्छ। अब बाथमुटु रोगले तुरुन्तै मान्छे मर्ने हुँदैन, ब्लड प्रेसरले पनि भनौँ न अहिलेको अहिले मान्छे मर्ने हुँदैन, तर जब हार्ट एट्याक हुन्छ अथवा हृदयघात हुन्छ, 50% हृदयघात भएका व्यक्तिहरूको त्यो हृदयघात भएकै ठाउँमा उसको मृत्यु हुन्छ। त्यति नराम्रो रोग हो। किनभने हृदयघात हुँदाखेरि त्यो मुटुलाई रगत जुन पुगिराखेको हुन्छ, मुटुलाई आफू चल्नको लागि, सञ्चालित हुनको लागि रगत चाहिन्छ, रगत मार्फतबाट अक्सिजन, ग्लुकोज, भिटामिनहरू पुगिराखेको हुन्छ। अब हृदयघात हुँदाखेरि त्यो सप्लाई नै बन्द हुन्छ, नसा पुरै बन्द भएर रगतको सप्लाई बन्द भएपछि मुटुलाई त सासै पुग्दैन, भनेपछि मुटु कि त बेतालले चल्छ कि त ढ्याप्पै रोकिन्छ। भनेपछि हार्ट एट्याक हुँदाखेरि मान्छेको तत्काल मृत्यु हुनेको कारण त्यो हो। र मान्छेलाई ढिलो थाहा हुन्छ। हेर्नुहोस्, कतिपय अवस्थामा मान्छेलाई हार्ट एट्याक भएकै थाहा हुँदैन। किन त भन्दाखेरि जस्तै धेरै जसो महिलाहरू यो क्याटेगोरीमा पर्छन्, सुगर भएका मान्छेहरू यो क्याटेगोरीमा पर्छन्। के हुन्छ त भन्दाखेरि उनीहरूलाई साइलेन्ट हार्ट एट्याक हुन्छ। कति बेला हार्ट एट्याक भयो तर लक्षण देखिँदैन, जुन छाती दुख्ने, एकदमै खलखल्ती पसिना आउने, वाकवाकी हुने भनेर जुन लक्षणहरू भनिन्छ नि हृदयघातको, त्यो लक्षण चाहिँ सबैमा नदेखिन सक्छ अथवा अलिअलि मात्रै। हामीले सुरुको 1 घन्टालाई गोल्डेन आवर, स्वर्णिम घन्टा भन्छौँ, किनभने 1 घन्टाभित्र उपचार गर्न सक्यो भने मुटुलाई बिग्रनबाट बचाउन सकिन्छ, मुटु रोकिनबाट बचाउन सकिन्छ।
हजुर
फुल चेकअप गराएर आएको हिजो आज मान्छेलाई हार्ट एट्याक भएर मान्छे बित्यो, यस्ता घटना थुप्रै हामी देख्छौँ।
हजुर।
त्यसैले होल बडी चेकअप गराएको भनेर ढुक्क हुन हुँदैन। हेर्नुहोस् है, होल बडी चेकअप भनेर यो शरीरको सम्पूर्ण शरीरको चेकअपको कुनै पनि फर्मुला छैन। होल बडी चेकअप भन्ने छँदै छैन। वास्तवमा होल बडी भन्दा पनि आवश्यकता अनुसारको चेकअप गर्नुपर्छ भनेर हामी भन्छौँ।
बच्चालाई चाहिँ घाँटीको समस्या हुने बित्तिकै, टन्सिल हुने बित्तिकै लामो समयसम्म 7 दिनसम्म एन्टिबायोटिक खुवाउनुपर्छ, नत्र पछि मुटुले असर गर्छ भन्ने कुरा जुन डाक्टर साहबबाट थाहा पाएँ। र कस्तो खालको टन्सिल भयो अथवा कस्तो खालको घाँटी दुख्यो भने चाहिँ एन्टिबायोटिक पुरै खानुपर्ने अथवा के छ, यसको चाहिँ अलिकति प्रश्न पारिदिनु पर्यो।
अब यसमा के छुट्याउन सक्नुपर्छ भने यो रुगाखोकीको कारण हो कि अन्य कारण हो। अब रुगाखोकी भनेको भाइरस जातका कीटाणुहरू, जीवाणुबाट हुने हो। यो भाइरसबाट हुने रुगाखोकीमा चाहिँ एन्टिबायोटिकको कुनै पनि भूमिका छैन। तर अब घाँटीभित्र टन्सिल बढ्ने, टन्सिल पाक्ने, जब टन्सिल पाकेर त्यहाँ पिपका छिटाहरू देखिन्छ त्यो भाइरस नभएर ब्याक्टेरिया जातका जीवाणुहरूबाट भएको भनेर बुझ्नुपर्छ। र यस्तो अवस्थामा चाहिँ कम्तीमा पनि 5 देखि 7 दिन, कम्तीमा पनि 5 देखि 7 दिनको एन्टिबायोटिक, त्यो फेरि चिकित्सकको सल्लाह अनुसार, आफै गएर औषधि पसलमा गएर किनेर खाने कुरा पनि होइन, त्यो डक्टरलाई देखाएर फुल कोर्स एन्टिबायोटिक खायो भने बाथमुटु रोगबाट बच्न सकिन्छ। अहिले हिजो आज त्यही के त भन्दाखेरि यस प्रकारले उपचार नगरिएको हुनाले नै बाथमुटु रोगको समस्या नेपालमा त्यति धेरै भएको हो।
पहिला हामी यो नसर्ने रोगहरूको कुरा गर्दा विशेष गरी किडनी भनौँ, मधुमेह होइन, यी रोगहरू र मुटु रोगको कुरा गर्दाखेरि चाहिँ एउटा उमेर समूहलाई टार्गेट गरेर कुरा गर्थ्यौँ हामी। यही कार्यक्रममा पनि त्यो गर्थ्यौँ। जस्तै उच्च रक्तचाप भनेपछि एउटा सर्टेन उमेरपछि चाहिँ तपाईँलाई उच्च रक्तचाप हुनसक्छ, तपाईँ सचेत रहनुपर्छ भन्ने टाइपको कुरा गर्दाखेरि अब चाहिँ त्यो रहेन कि। जस्तै मुटु रोगको कुरा आज हामी गरिरहँदाखेरि युवा अवस्थाबाटै, अझ यहाँले त बालबालिका बाथ मुटु रोगको पनि कुरा गरिरहेको छौँ र हृदयघातलाई छुनु पर्यो भने पनि युवाहरू पनि त्यो हृदयघातबाट मृत्यु भइरहेको अवस्था रहेको छ। यो पनि के जीवनशैलीकै कारणबाट हो?
एकदमै ठिक कुरा गर्नुभयो। यो किन भइरहेछ हेर्नुहोस्, वृद्धावस्थाबाट जवान उमेरमा अहिले मुटुको रोग सरेको छ। पहिला धनी मानिलाई हुन्छ, अयस आराम गर्नेलाई हुन्छ भन्थे, अब अहिले विपन्न वर्गलाई पनि एकदम भइरहेको देख्छौँ। पहिला पहिला सहर बजारकालाई धेरै हुन्छ, गाउँलेहरूलाई कम हुन्छ भन्थे, अब गाउँलेहरू पनि त्यति नै भएको देख्छौँ। यसको मुख्य कारण नै बदलिएको जीवनशैली हो। अहिले हेर्नुहोस् त, युवा पिँढी सबभन्दा बढी जीवनशैली त उनीहरूको बिग्रिएको छ। अहिले युवा पिँढी सबभन्दा धेरै जोखिममा छ यो मुटुको रोगको।
हजुर
हामीले के देख्छौँ, 18 वर्षको उमेरमा रक्तचापको प्रब्लम भइरहेछ, 18 वर्षकै उमेरमा सुगर भइरहेछ र अहिले 18, 19, 20 वर्षको उमेरमा हार्ट एट्याक भएको हामी देख्छौँ, जुन कुरो पहिला त देख्दै देखिँदैन त। यो के त भन्दाखेरि बिग्रेको जीवनशैली हो हेर्नुहोस्। र अर्को कुरा के त भन्दाखेरि हामी अलिअलि रोग लागेको पनि हामीले मतलब गर्दैनौँ, ब्लड प्रेसर अलिअलि बढिरहेको हुन्छ, कोलेस्ट्रोल अलिअलि बढिरहेको हुन्छ, मतलब गर्दैनौँ, उपचार गर्दैनौँ। यदि ब्लड प्रेसरको उपचार टाइममा गऱ्यो भने हार्ट एट्याक हुँदैन, सुगरको उपचार टाइममा गऱ्यो भने हार्ट एट्याक हुँदैन। त्यसैले रोग लागेको छ भने त्यसलाई उपचार पनि गर्नुपर्छ।
ब्लड प्रेसरको औषधि खाइरहनेले सधैँ खाइराख्नुपर्छ कि के हुन्छ, त्यसको साइड इफेक्टहरू केही छ कि छोड्न मिल्छ कि मिल्दैन भनिदिनु डाक्टर साहब यति।
मानिसहरूमा कस्तो छ त भन्दाखेरि एउटा भ्रम के छ भने अब ब्लड प्रेसर भयो, अब गयो, अब सधैँ जिन्दगीभर औषधि खानुपर्छ, त्यो औषधि खाएपछि त्यसले साइड इफेक्ट गर्छ, त्यसले किडनी बिगार्छ, त्यसले कलेजो बिगार्छ, यस्तो प्रकारको कुरा हाम्रो समाजमा छ। अनि मानिसहरूले के गर्छन्, ब्लड प्रेसरको रोग लागे पनि औषधि भर्सक खान मान्दैनन्। औषधि खाइहाल्यो भने पनि त्यसलाई कसरी हुन्छ औषधि छोड्नेतिर लाग्छन् है। तर यो एकदमै गलत कुरा हो। हेर्नुहोस्, यदि ब्लड प्रेसरको समस्या छ भने त्यसलाई औषधि गर्नुपर्छ, समयमै त्यसलाई औषधिको सुरुवात गर्नुपर्छ। त्यो फाइदा के छ त औषधि खाँदाखेरि भने भोलि त्यो ब्लड प्रेसरको कारणले हुन सक्ने खराब नतिजाहरू, जस्तै ब्लड प्रेसरले के हुनसक्छ, हार्ट एट्याक हुनसक्छ, मान्छेले आँखै नदेख्ने अन्धो हुनसक्छ, किडनी फेल हुनसक्छ, हार्ट फेल हुनसक्छ, मस्तिष्कघात स्ट्रोक भएर मान्छेको मृत्यु हुनसक्छ। भन्दाखेरि ब्लड प्रेसरबाट हुन सक्ने यी कम्प्लिकेसन्सहरू, यो नराम्रो खतरनाक नतिजाहरूबाट चाहिँ औषधि गऱ्यो भने हामी बच्न सक्छौँ। तर कुरा आउँछ कि यो औषधिले किडनी बिगार्छ, यसले बानी पार्छ। म के भन्छु भने नि, यसले किडनी पनि बिगार्दैन, यसमा बानी पनि पर्दैन, यसले तपाईँलाई सुरक्षा प्रदान गर्छ है। एउटा कुरा यो कुरा बुझौँ। अर्को कुरा किन किडनी बिगार्छ भनेको हो भने नि, कतिपय ब्लड प्रेसरको औषधिले खुट्टा सुन्निने हुन्छ, हो त्यो साइड इफेक्ट हो। ब्लड प्रेसरको कुनै कुनै औषधिले खुट्टा सुन्निन्छ। अब खुट्टा सुन्निएपछि मान्छेले लाग्छ ल मेरो त किडनी बिग्रियो। त्यो किडनी बिग्रिया होइन कि ब्लड प्रेसरको औषधिको एउटा मामुली साइड इफेक्ट हो। त्यो औषधि रोकेर अर्को औषधि दिएपछि फेरि त्यो सुन्निएको ठिक हुन्छ। त्यसैले किडनी पनि बिगार्दैन, यसले कलेजो पनि बिगार्दैन। अब जहाँसम्म बानी पर्ने कुरा छ, बानी त बिहान बेलुका भात सधैँ खानुपर्छ, बानी पर्छ भनेर नखाने कुरो हो। र औषधि पनि त्यस्तै हो। हामीले औषधि पनि हाम्रा खानाकै रूपमा यदि त्यसले तपाईँलाई जीवन प्रदान गर्छ, मृत्यु हुनुबाट बचाउँछ भने त्यो औषधि एक चक्की खानुमा के हानि भएर। र तर हिजो आज अझै के पनि छ भने नि, ब्लड प्रेसर ठिक पनि हुन्छ मान्छेहरूलाई। जस्तै कोही मान्छेले दनदन्ती चुरोट खाएर ब्लड प्रेसर बढाएर रहेछ भने चुरोट खानु बन्द गरेपछि ब्लड प्रेसर ठिक हुन्छ, औषधि नखाए पनि हुन्छ। त्यसपछि मोटो भएर ब्लड प्रेसर बढाएर रहेछ भने 10 किलो वेट घटाउनुहोस् त, ब्लड प्रेसर ठिक हुन्छ, औषधि खानु पर्दैन। टेन्सन भएर ब्लड प्रेसर बढाएर रहेछ भने टेन्सन कम भयो, तपाईँले चाहिँ योग प्राणायाम गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो, तपाईँको मानसिक तनाव ठिक भयो भने ब्लड प्रेसरको औषधि छोड्न पनि सकिन्छ। त्यसैले कैयौँ त्यस्ता अवस्थाहरू छन् जुन अवस्थामा उच्च रक्तचापको औषधि बिचमा रोक्न पनि सकिन्छ, तर आफै यो निर्णय गर्नुहुन्न, डाक्टरको सल्लाह लिनु चाहिँ आवश्यक छ।
हजुर हजुर। जस्तै आजको यस कार्यक्रममा हामीले चाहिँ आफ्नो मुटुलाई कसरी स्वस्थ राख्ने भन्ने कुराको चर्चा गरिरहँदाखेरि चाहिँ ससाना कुरामा मात्रै सजगता अपनायौँ भने पनि हामी स्वस्थ रहन सक्ने रहेछौँ।
एकदम। अच्छा, जीवनशैलीका कुराहरू, आहार विहार विचार जुन तीनवटा पक्ष छ, यसमा चाहिँ हामी सजग रहनु पर्यो।
हजुर
आहारमा सजग हुनु पर्यो, फिजिकल एक्टिभिटीमा सजग हुनु पर्यो, मानसिक तनावबाट मुक्त हुनु पर्यो।
हजुर
यी कुरालाई चाहिँ ध्यान पुर्याउने र चाहिँ रोग लागेको छ भने सुरुकै अवस्थामा उपचार गर्ने र एउटा स्वस्थ जीवनशैलीकै कुरा नै प्रमुख रूपमा त्यो हो र यसको लागि जनचेतना आवश्यक छ अवश्य पनि।
हजुर। हवस् त, हाम्रो स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु म यहाँलाई।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ स्टुडियोमा आइदिनु भएकोमा, धन्यवाद। दर्शकवृन्द, ससाना कुरामा सजगता अपनायौँ भने पनि अर्थात् हामीले आफ्नो जीवनशैलीमा ध्यान पुर्यायौँ भने पनि हामी स्वस्थसँग बाँच्न सक्छौँ र हाम्रो मुटु पनि स्वस्थ रहन सक्छ। मुटु सम्बन्धीका यी विभिन्न प्रकारका रोगहरूबारे तपाईँ हामी जानकार बनौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँ र समाजसँग पनि पुर्याउँ, यो हाम्रो कर्तव्य पनि हो। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।